लागि शिक्षा सुधार हुनुपर्छ। मलाई लाग्छ आज यो विद्यालयमा आइरहँदा यो नमुना विद्यालयको रूपमा यहाँहरूले जुन ढङ्गले यसलाई विकास गर्नुभएको छ, आज सामुदायिक विद्यालयहरूले आकर्षण दिन सकिरहेका छैनन् भन्ने एउटा भाष्य जुन निर्माण भइरहेको छ, यहाँले यो विद्यालयलाई निर्माण गरेर लगिरहँदाखेरि त्यो भाष्यलाई परिवर्तन गर्नमा भूमिका खेल्नु भएको छ भन्ने मैले ठानेको छु। यस काममा यहाँहरू अझै बढी अब्बल हुनुहुनेछ, अझै उत्कृष्ट ढङ्गले काम गर्नुहुनेछ भन्ने शुभकामना समेत दिन चाहन्छु। केही चुनौतीहरू छन्। त्यो चुनौती भनेको के हो भन्दा हिजो हामीले एउटा समय भन्यौँ यो मुलुक बिग्रिनुमा राजनीति नै प्रमुख कारण हो भन्यौँ। अहिले हामी अर्को भाषा तयार गर्दैछौँ, यो मुलुक बिग्रिनुमा शिक्षा खराब हो भनिरहेछौँ। एउटा समय राजनीतिलाई खराब मान्यौँ, अहिले शिक्षालाई खराब मान्दैछौँ र भन्दैछौँ कि शिक्षा बिग्रिनुमा राजनीतिले नै असर गर्यो, त्यसकारण शिक्षा बिग्रियो। तर म भन्छु शिक्षामा राजनीति प्रवेशै भएन। राजनीतिलाई हामीले कुन भाषाबाट व्याख्या गर्यौँ? नीतिलाई राजनीति हामी मान्छौँ भने शिक्षामा आजसम्म पनि हामीले ऐन बनाएका छौँ, त्यो ऐनलाई पनि हामी कार्यान्वयन गर्न तयार छैनौँ अनि ऐन बनाउन नै बाँकी छ। नीतिले नेतृत्व गर्न सकेन। मैले किन भनिरहेको छु भन्दा 2005 संविधानले भन्छ शिक्षा कसको जिम्मामा? स्थानीय तहको। स्थानीय तहको जिम्मामा भनिरहँदा हामीलाई के भइरहेछ अहिले भन्दा स्थानीय तहले शिक्षकलाई मर्यादित व्यवहार गर्न सकेको छैन। स्थानीय तहले शिक्षकको सार्वभौम अधिकारलाई जसरी बुझ्नुपर्ने हो त्यो बुझ्न सकिरहेको छैन, जसले गर्दा शिक्षक मर्यादित हुन नसक्दा, सम्मानित हुन नसक्दा हामीले जुन ढङ्गले विद्यालयमा काम गर्नुपर्ने त्यो वातावरण पाएका छैनौँ भन्ने शिक्षकहरूको गुनासो छ। त्यो गुनासोलाई सम्बोधन गर्ने गरी हामीले विद्यालय शिक्षा ऐन बनाउनुपर्छ भनेर हामीले संसदमा छलफल चलाइरहेको छौँ, संसदीय समितिमा छलफल चलाइरहेका छौँ। मर्यादित शिक्षक, सम्मानित शिक्षकले मात्रै मर्यादित विद्यार्थी तयार गर्न सक्छ, होइन भने सकिँदैन। त्यसैले विद्यालय भनिरहँदा चारवटा पाटोबाट हेर्नुपर्छ: शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिसँगै प्रधान अध्यापक। सुशासनको कुरा गर्ने हो भने विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापकको प्रमुख जिम्मेवारी हुन्छ। हामीले पठन पाठन र सिकाइको कुरा गर्ने हो भने शिक्षकहरूको प्रमुख जिम्मेवारी हुन्छ र विद्यार्थीलाई पढ्नप्रति रुचि जगाउने हो भने अभिभावकहरूले जिम्मेवारी लिनुपर्छ। सबैको दायित्व र जिम्मेवारीबाट हामीले शिक्षालय चलायौँ भने मात्रै त्यो शिक्षालयले गुणस्तरीयताको जिम्मा लिन सक्छ र गुणस्तरीय शिक्षा दिन सक्छ। यसलाई संस्थागत गर्नका लागि हामीले विद्यालय शिक्षा ऐन बनाउनुपर्छ भनेर त्यही कुरालाई बढी जोड दिइरहेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, विद्यालय शिक्षा ऐन बनाउनका लागि हामीले गम्भीरताका साथ काम गरिरहँदा हामी कहिलेकाहीँ भन्ने गर्छौँ संविधान संशोधन हुनुपर्छ। अब हामी त्यतातिर जाने होइन। हामी विद्यालय शिक्षा ऐन बनाऔँ, त्यहाँ भएका कुराहरू कमी भयो भने हामी फेरि संविधान संशोधन गर्ने अर्को बहसमा जाउँला। तर अहिले हामीले अब संविधान संशोधन गर्नुपर्छ भन्न थाल्यौँ भने हामीले शिक्षा ऐन बनाउन सक्दैनौँ। त्यसैले आज जे मस्यौदा संसदमा छ त्यो मस्यौदामा परिमार्जन गरेर जाउँ, संविधान संशोधनतिर लाग्न थाल्यौँ भने शिक्षा ऐन फेरि रोकिन्छ, फेरि नीतिले नेतृत्व गर्न सक्दैन। यसमा हामी स्पष्ट हौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को हामीसँग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 सालमा बनिसकेको छ। त्यसले कसले के काम गर्ने, कसको भूमिका के हो, कसरी हामी कोष निर्माण गर्न सक्छौँ र विद्यालयलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुराको बारेमा स्पष्ट खाका तयार गरेको छ। कति शिक्षक चाहिन्छ, कति वार्षिक बजेट चाहिन्छ भन्ने कुराको बारेमा समेत स्पष्ट ढङ्गले व्याख्या गरेको छ। अब हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गरेर जानै पर्छ। कहिलेकाहीँ त्यो भनिरहँदा हामीलाई के लाग्छ भन्दा निजी क्षेत्रले कसरी सक्छ सरकारले भन्नुहुन्छ। सरकारले सक्नुपर्छ। किन सक्नुपर्छ भने हामीले संविधानमा लेखेका छौँ शिक्षा र स्वास्थ्य राज्यको दायित्व, शिक्षा र स्वास्थ्यको जिम्मेवारी सरकारले लिनुपर्छ, सरकारको दायित्व हो। त्यसैले शिक्षामा कति लगानी गर्दा गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने कुराप्रति सरकार जवाफदेही हुनैपर्छ। त्यो जवाफदेहिता बोक भनेर हामीले 75 सालमा ऐन बनाइसकेका छौँ। त्यो ऐनलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो, त्यहाँबाट सरकार भाग्न सक्दैन। म यहाँको बिचमा कुरा राख्न चाहन्छु। र तेस्रो कुरा के लाग्छ भने मलाई आज सामुदायिक विद्यालयमा विद्यार्थीहरू छन्, लाखौँ विद्यार्थीहरू त्यहाँ पढ्छन्। त्यो पढिरहँदा आज जुन खालको एससी र 12 को रिजल्ट हामीले देखिरहेका छौँ, त्यसले हामीलाई के प्रश्न चिन्हहरू खडा गरेका छन्।
सबै कुरा होइन, तर नतिजाले हाम्रो सिकाइ के छ भन्ने कुरालाई चाहिँ चित्रित गरिरहेछ। त्यसप्रति भने हामी संवेदनशील हुनैपर्छ। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, सिकाइलाई राम्रो बनाएर हामीसँग यदि दरबन्दी पर्याप्त छैन भने हामी अनलाइन कक्षाहरू सञ्चालन गर्न सक्छौँ। विद्यार्थीहरू अनलाइन कक्षाको माध्यमबाट पनि हामी पढाउन सक्छौँ। उहाँहरूलाई अतिरिक्त कक्षाहरू दिएर पनि हामी पढाउन सक्छौँ। अतिरिक्त कक्षा भनेको अनलाइन कक्षा हो। अनलाइन कक्षाहरू अतिरिक्त कक्षाका रूपमा सञ्चालन गरौँ। उहाँहरूसँग रहेका समस्याहरूलाई समाधान गरेर अगाडि जाउँ, जसले गर्दा अर्को वर्षको परीक्षामा एसईईमा 70% र 12मा 80% ल्याउने गरी काम गरौँ भनेर भन्नुभएको छ।